नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा चीनियाँ कथाकार लु सुनका कथा लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा मन पर्नेछ। आजको लागि कथा अनौठो तरबार, अनुवादक रमेश सुनुवार। मेई चेन्छि सुत्नका लागि खाटमा आमाको बगलमा पल्टिरहेको मात्र थियो कि मुसा आएर बाटामाथि राखिएको काठको ढक्कनलाई कोतर्न लागे। कोतरेको आवाजले मेई हैरान भयो। ऊ मुसालाई भगाउनका लागि हुस हुस गर्थ्यो। 4-5 पटक त मुसाहरू डराएर भागे, तर त्यसपछि तिनीहरूले त्यो शब्दको परवाह गरेनन्। ढक्कनलाई मज्जासँग टोक्न कोतर्न लागे। मेई मुसालाई तर्साउनका लागि जोरसँग आवाज निकाल्न पनि चाहँदैन थियो। आमाको निद खलबलिने डर थियो। आमा दिनभरिको मेहनतले थकित भएर खाटमा पल्टिन साथ गहिरो निन्द्रामा सुतेकी थिए। धेरै बेरसम्म खटपटको आवाज भइरह्यो। फेरि सन्नाटा छायो। मेईलाई निदको झप्की आउने लागेको थियो कि जोडले छप्ल्याङ्ग आवाज सुनियो। उसका आँखा खुले। उसले माटोको भाँडोमा पन्जाहरूको कोराई र रगडाईको आवाज सुन्यो। ठिक भयो, त्यस्तै चाहिएको सालेलाई, मेईले मनमा नै प्रसन्न भएर भन्यो र चुपचाप खाटबाट उठ्यो। बाहिर जुनको उज्यालो थियो, त्यसकारण कोठामा धेरै अँध्यारो थिएन। खाटबाट उठेर मेई ढोकासम्म गयो। ढोकाका खापाहरूको हातमा राखिएको मचिस टिपेर सल्लाहको काठको मसाल बाल्यो। उसले पानीको बाटामाथि उज्यालो पारेर हेऱ्यो। उही कुरा थियो। एउटा खुब मोटो मुसा बाटामा खसेको थियो। बाटामा पानी कम थियो, त्यसकारण मुसा निस्किन सकेको थिएन। बाटाको पानीमा चक्कर लगाई लगाइकन पन्जाहरूले माथि चढ्ने प्रयास गरिरहेको थियो। अब मजा गर। मेई साह्रै प्रसन्न थियो। सधैँजसो मुसाहरूले रातभर घरका चिजहरू कोतरी कोतरीकन खटपट गरेर उसको निद बिगारिदिने गर्थ्यो। मेईले मसाल कोठाको कच्ची भित्ताको एउटा प्वालमा अड्यायो र बाटामा परेको मुसाको तमासा हेर्न लाग्यो। मुसाका काला मोती जस्ता आँखाहरू देखेर उसलाई साह्रै झोक चल्यो। उसले एउटा दाउरा उठायो र मुसालाई दब्बाएर पानीमा डुबाइदियो। मेईले दाउरा हटाएपछि मुसा फेरि किनारा किनारा तैरिएर माथि चढ्नको लागि पन्जाहरूले बाटालाई कोर्न लाग्यो। मुसा थाकिसकेको थियो। अब उसका पन्जाहरू त्यति जोडसँग चलिरहेका थिएनन्। त्यसको टाउको पानीमा डुबेको थियो। पानीमाथि त्यसको रातो थुतुनो मात्र देखिएको थियो। सास रोकिएको हुँदा त्यो बार बार छेउ गरिरहेको थियो। मेईलाई केही दिनदेखि रातो नाक भएको मानिसहरूसँग रिस उठेको थियो, तर मुसाको पालुवा जस्तो तीखो रातो नाक देखेर उसलाई दया लागेर आयो। उसले दाउरालाई मुसाको पेटमुनि राखिदियो। मुसाले दाउरा समात्यो, एकछिन सास फेर्यो र त्यसपछि दाउरा चढेर माथि आयो। मुसा माथि आउँदा त्यसका काला रौँ भिजिएर टाँसिएका थिए। पेट पानीले भरिएको हुँदा फुलेको थियो। पुच्छर गड्यौला जस्तो छुन्डिएको थियो। मेईलाई साह्रै घिन लाग्यो। उसले काठलाई जोरसँग झट्कार्यो। मुसा छप्लङ्ग गरेर फेरि पानीमा खस्यो। मेईले काठले बार बार मुसाको टाउकोमा हिर्कायो ताकि त्यो डुबेर मरोस्। मेई र मुसाको सङ्घर्ष धेरै बेरसम्म चलिरह्यो। उज्यालोका लागि उसले पटक पटक सल्लाहको दाउराको नयाँ मसाल बाल्नु पर्थ्यो। छैटौँ मसाल जलाउँदा मुसा निश्चल भयो। आधा डुबेर बाटाको बीचमा तैरिरहेको थियो। कहिलेकाहीँ त्यसको शरीर माथि आउनका लागि हल्लिन्थ्यो। मेईलाई फेरि दया लाग्यो। उसले काठलाई भाँचेर दुई टुक्रा बनायो। धेरै प्रयत्नले मुसालाई पानीबाट निकालेर जमिनमा राखिदियो। मुसा केही बेरसम्म निश्चल पल्टिरह्यो। फेरि सास लिनका लागि हल्लिए जस्तो लाग्यो। धेरै बेरसम्म त्यसै रह्यो। त्यसपछि त्यसका चारै खुट्टाहरू चले र त्यो खुट्टाले टेकेर उभियो, मानौ उठेर भाग्न चाहन्छ। मेईको मन फेरि बदलियो। उसले एक्कासी आफ्नो खुट्टा उचालेर जोरसँग मुसामाथि बजार्यो। पच्च आवाज आयो। मेईले बसेर हेरेको त मुसाको मुखबाट रगत निस्किएर आएको थियो। मरिसकेको होला। मेईको मन भरिएर आयो। मनमा साह्रै ग्लानी अनुभव भयो, मानौ कुनै पाप गरेको हो। ऊ मुसातिर हेरेर त्यसै बसिरह्यो। उठ्न सकिरहेको थिएन। आमाका आँखा खुले। के गरिरहेको छ छोरा? आमाले लेटेको लेटै सोधिन्। मुसा मेई झस्किँदै उठेर उभियो। उसले आमातिर मुख फर्कायो तर बोल्न सकेन। अँ मुसा त हो, तर त त्यहाँ के गरिरहेको छस्? त्यसलाई मारिरहेको छस् कि बचाइरहेको छस्? मेई चुप रह्यो। सल्लाहको मसाल निभेको थियो। छोरो अँध्यारोमा चुपचाप उभिरहेको थियो। बाहिर फैलिएको जुनको उज्यालोमा कोठाभित्र आँखा च्याती च्यातिकन हेर्ने कोसिस गरिरहेको थियो। आमाले एक सुस्केर हालिर भने, आधा रातपछि त 16 वर्षको हुनेछस्, तर अझै पनि तेरो मन कति कमजोर छ। तेरो बाबुको बदला कसरी लिन्छस्? बाहिर खुब उज्यालो प्रकाश छरिएको थियो। कोठाभित्र पनि थमिलो प्रकाश थियो। खाटमा बसेकी आमाको शरीर कामिरहेको जस्तो लागिरहेको थियो। बुढीको मन्द स्वर अनन्त पीडाले अवरुद्ध भएको थियो। मेई तरङ्गित भयो। क्षणभरमा उसको रगत उम्लिन थाल्यो। शरीरमा झिल्काहरू उठे जस्तो भयो।
बाबुको बदला? कुन कुराको लागि बदला? मेले आमाको नजिक गएर विस्मयपूर्वक सोध्यो। हो, बदला लिनुपर्छ। तैँले नै त लिनेछस्। धेरै दिनदेखि बताउन चाहन्थे, त अझै बच्चा थिइस्, त्यसैले केही भनिन। अब त त बच्चा थोरै छस् र मान्छे बन्छस् कुन्ने। तर पनि बच्चाको जस्तो कुरा गर्छस्। म के गरौँ? त जस्तो छोरा कहिले जवान मान्छे बन्छस् कुन्नी? के त गर्छस्? किन गर्दैन आमा? तपाईँ बताउनुहोस् न। आमा, म सब कुरा गर्न सक्छु। किन नगर्लास् र? म सिर्फ तँलाई बताउन मात्र सक्छु, गर्न त तैँले नै गर्नुपर्छ। ठिक छ, यहाँ आएर बस। मेई आमाको पासमा गयो। खाटमा बसेकी आमाको शरीर तन्किएको थियो। बाहिरको जुनको प्रकाशको प्रतिबिम्बमा उसका आँखा चम्किरहेका थिए। सुन, आमाको स्वर गम्भीर भयो। तेरो बाबुले बनाएका तरबारको ठूलो नाम थियो। मुलुकमा उनको बराबरको कारिगर अरू कोही थिएन। आफ्नो पेट पाल्नका लागि म पनि तेरो बाबुले छोडेका औजारहरू बेचबिखन गरेर निर्वाह गरिरहेँ। सबै बेचिसकियो। अब तँलाई के देखाउँ? दुनियाँमा उनको बराबरको तरबार बनाउने कोही थिएन। 20 वर्ष अगाडिको कुरा हो। राजाकी रखौटीको गर्व थियो। रखौटीले फलामको टुक्रा जन्माई। मानिसहरू भन्थे कि रखौटीले फलामको खम्बालाई आलिङ्गन गरेकी थिए। त्यसैबाट उसको गर्व रहेको थियो। फलाम के हुन्थ्यो? बिल्लो ठान वारपार देखिने। महाराज फलामको महत्व जान्दथे। उनले सोचे कि त्यस फलामको तरबार बनाउन लगाउँछु। यस्तो तरबार जुन कहिले नहारोस्, जसबाट राजाको आफ्नो राज्यको रक्षा गर्न सकुन्, शत्रुहरूलाई खतम गर्न सकुन् र आफ्नो रक्षा गर्न सकुन्। भाग्यको कुरा, महाराजले तेरो बाबुलाई हुकुम दिए कि त्यस फलामको तरबार बनाइदियो। तेरो बाबुले फलाम घरमा लिएर आए। 3 वर्षसम्म त्यस फलामलाई तताई तताइकन ठालिरहे र दुईवटा तरबारहरू तयार पारे। जुन दिन तेरो बाबुले तरबारहरूलाई अन्तिम पटक तताउनका लागि भट्टी आरणमा सल्काए, तब ठूलो अचम्मको कुरा भयो। भट्टीबाट सेतो सेतो बाफ साह्रै जोरसँग उठेर आकाशसम्म पुग्यो र धरती हल्लिन लाग्यो। सेतो बाफबाट बादल बन्यो। थोरै समयमा नै त्यो बादल रातो रङ्गको भयो। त्यसबाट रातो रातो प्रकाश आउन लाग्यो। सब चिजहरू गुलाबी हुन गए। कोइलाले भरिएको कालो भट्टीमा दुवै तलवारहरू पनि तातेर रातो रङ्गका भएका थिए। तेरो बुबा कुवाबाट शुद्ध जल ल्याएर तरबारमा हल्का हल्का छिटाहरू दिन लागे। तरबारमा पानीका छिटा पर्नाले साह्रै जोर जोरसँग फरफराउने फोका उठ्न लागे। पानीका थोपाहरू छनक छनक गरेर टाढा टाढासम्म खसिरहेका थिए। बिस्तार बिस्तार तरबारहरू निला भए। तेरो बाबु 7 दिन र 7 रात तरबारहरूमा पानी चढाइरहे। 7 दिनपछि भट्टीमा हालिएका तरबारहरू लुप्त भए। साह्रै ध्यानपूर्वक भट्टीमा आँखा लगाएर हेर्दा दुई लामा लामा मिहिन काँचका पाता जस्ता देखिन्थे। तेरो बाबुका आँखा प्रसन्नता र सन्तोषले चम्किरहेका थिए। त्यस दिन भट्टीबाट तरबारहरू निकाले र तिनीहरूको कुदाई गर्न थाले। किन हो कुन्नी? तेरो बाबुको निधारमा चिन्ताको झलक देखिन्थ्यो। उनले दुवै तरबारहरूलाई पेटीहरूमा राखेर बन्द गरिदिए। तेरा बाबुले मेरो कानमा भने, तिमीलाई थाहा छ, दुनियाँले थाहा पायो कि तरबारहरू तयार भए? तिमीले त सबै देखेकी छेउ। कति दिनदेखि कस्ता कस्ता शकुनहरू भइरहेका छन्। त्यसकारण कसैले जान्दैनन् कि तरबारहरू बनेका छन्। भोलि महाराजको दरबारमा तरबार दिन जान्छु। महाराजलाई तरबार दिए कि मेरो अन्तकाल आयो। महाराजलाई तरबार दिएर म सायद फर्किन पाउँदिन होला। म त साह्रै डराएँ। तेरा बाबुको कुरा केही बुझ्न सकेन। तब के उत्तर दिनु थियो र? उनले विश्वास दिलाए, तरबारहरू त यस्ता बनेका छन् कि कसले के बनाउलान्। अरे तिमी साह्रै सोझी छेउ, तिमी जान्दिनौ। तेरा बाबुले भने, तिमी जान्दछौ राजा कति निर्दयी छ। उसलाई सदा शत्रुहरूको डर रहन्छ। उसको लागि मैले यस्तो तरबार बनाइदिएको छु जसको दुनियाँमा कुनै जोडा छैन। उसले अवश्य नै मेरो गर्दन कटाउनेछ, जसबाट उसको तरबारको मुकाबिलामा अर्को तरबार मैले अरू कसैको लागि बनाउन नसकौं। म रुन लागे। तिमी किन रुन्छौ? तिमी रोएर के हुन्छ? तेरा बाबुले भने, जे भाग्यमा लेखिएको छ उही हुन्छ। हुने कुरालाई कसैले टार्न सक्दैन। मलाई त थाहा थियो यो हुने नै हो, त्यसकारण उपाय पनि गरिसकेको छु। तेरो बाबुका आँखाहरूबाट छिल्काहरू निस्किए। उनले पेटीमा राखिएको अर्को तरबार मेरो काखमा राखिदिए। त्यसपछि उनले भने, एक भाले तरबार तिमीलाई दिइरहेको छु, यसलाई सम्हालेर राख्नु। भोलि एक पोथी तरबार राजालाई दिन जान्छु। म फर्किएर आइन भने जान्नु कि राजाले मेरो गर्दन कटायो। 4-5 महिनामा तिम्रो पेटबाट बालबच्चा हुनेछ। तिमी मेरो लागि रोइ नरहनु, बच्चाहरूलाई होसियारीसँग पाल्नु। जब छोरा जवान हुनेछ तब यो भाले तरबार उसलाई दिएर भन्नु कि जा र राजाको शिर काट, मेरो छोराले मेरो बदला लिनेछ। बाबु फेरि फर्किएनन्? मेले उत्सुकतापूर्वक सोध्यो। अह, कहिल्यै फर्किएनन्, आमाले धैर्यतापूर्वक उत्तर दिए।
तेरो बाबुलाई सब ठाउँ खोज्दै घुमे, कहीँ केही पत्तो लागेन। त्यसपछि खबर पाएँ कि तेरो बाबुले बनाएको तरबारले सबभन्दा पहिले तेरो बाबुकै रगत पियो। राजालाई डर थियो कि तेरो बाबुले प्रेत बनेर महलहरूमा उत्पात मचाउलान्। त्यसकारण हुकुम दियो कि उनको गेँट शरीर अगाडिको द्वारमा गाडिदिनु र शिर महलको पछाडिको बगैँचामा गाडिदिनु। मेइचेन छेका नाडीहरूमा बिजुली दौडिए जस्तो भयो। उसलाई लाग्यो कि उसका रौँ रौँबाट छिल्काहरू उडिरहेका छन्। अँध्यारोमा उसले यति जोरसँग मुठीहरू कस्यो मानौ आफ्ना औँलाहरूलाई ठूलो पिठो बनाउनेछ। आमा खाटबाट उठी। उसले खाटको सेरानीतिरको तख्ती निकालेर हटाइदिए। एउटा मसाल बाली। त्यसपछि ढोकाको खापा पछाडिबाट कोदाली उठाएर छोराको हातमा दिएर भनी, यहाँ खन। मेको मुटु थर्किरहेको थियो। ऊ धैर्यतापूर्वक खन्न लाग्यो। कोदाली चलाउँदै गइरहेको थियो। खाल्डोबाट माटो निकालेर एकातिर थुपार्दै गइरहेको थियो। करिब 5 हात गहिरो खनिसकेपछि माटोको रङ्ग बदलियो। यस्तो देखिन थाल्यो मानौ माटोमा गलेका काठका टुक्राहरू भरिएका छन्। हो, अब होसियारसँग, अलि होसियारसँग खन्नु, आमाले भनी। मेई खाल्टोमा निहुरिएर अति सावधानीपूर्वक सडे गलेका काठ निकाल्दै गइरहेको थियो। एक्कासी औँलामा कुनै साह्रै चिसो बरफ जस्तो चिजको स्पर्श अनुभव भयो। स्फटिक जस्तै टलकदार तरबार देखिन थाल्यो। मेईले तरबारको भिडमा समातेर त्यसलाई उठायो। उज्यालो तरबारको चमकको प्रकाश चारैतिर फैलियो। त्यसको प्रकाशले आकाशमा चम्किरहेका जुन ताराहरू र कोठामा बलिरहेको मसालको उज्यालो फिका भयो। चारैतिर चमचमाउँदो फलामको प्रकाश फैलियो। हेर्दा हेर्दै तरबार पग्लिएर लुप्त भयो। नव युवाले आँखा माडेर ध्यानपूर्वक हेर्दा देख्यो कि 3.5 हात लामो कुनै चिज उसको हातमा छ। तरबारको तेज धार देखिएको थिएन, मानौ धार मोडिएर छडी बनेको हो। अब त आफ्नो दयाभाव छाडिदे, आमाले भनी। तरबार उठा र गएर आफ्नो बाबुको बदला लिए। म भित्र अब दयाभाव कहाँ छ र आमा? यस तरबारले बाबुको बदला अवश्य लिनेछु। बाँचिरहे छोरा, त निलो रङ्गको कोट लगा, तरबार पिठ्यौमा बाँध। तेरो कोट त्यो रङ्गको भयो भने तरबार लुकिरहन्छ, त्यसमाथि आँखा पर्दैन। तेरो लागि निलो कोट सिलाइराखेकी छु, बाकसबाट निकालेर ले। आमाले खाटको सिरानीमा रहेको बाकसतिर संकेत गरी। बिहान त आफ्नो बाटो लाग्नु, मेरो चिन्ता नगर्नु। मेले बाकसबाट कोट निकाल्यो र लगाएर हेऱ्यो। नयाँ कोट उसको शरीरमा खुब सुहाएको थियो। त्यसपछि उसले कोट खोलेर पट्यायो, त्यसमा तरबार बेरेर सिरानी बनायो र चुपचाप पल्टियो। उसलाई लाग्यो कि उसको शरीरमा अद्भुत शक्ति आएको छ। सोच्यो, अहिले मनका सबै चिन्ता हटाएर सुतौं। बिहान स्वस्थ तरोताजा उठेर बदला लिनको लागि बाबुको हत्याराको खोजीमा हिँड्छु। मेलाई निन्द्रा आएन। पटक पटक कोल्टे फेरिरह्यो। मनले चाहन्थ्यो कि उठेर बसौं। आमाका गहिरा लामा सास र सुस्केरा बार बार सुनिन्थे। कुखुराको पहिलो डाक सुनियो। मेले बुझ्यो कि दिनको आगमन हुन लागेको छ। ऊ 16 वर्षको जवान भएको थियो। 2। अझै पूर्वमा अँध्यारो फाटेको थिएन। मेई चेन्ची आफ्नो कोठाको द्वारबाट निस्कियो। उसले फेरि फर्किएर हेरेन। उसका आँखा राता थिए। शरीरमा निलो रङ्गको लामो कोट थियो। तरबार कपडामा लुकेको थियो। मेई तीव्र गतिमा नगरतिर गइरहेको थियो। रात्रिको वायु अझै वनमा सल्लाका पातहरूमा अडिएको शीतमुनि विश्राम गरिरहेको थियो। मेई वनको अर्को छेउमा पुगेपछि पूर्वमा उषाले चियाउन लाग्यो। रुख बिरुवामा अडिएको शीत सूर्यका किरणहरूको स्पर्शले उज्जवल भएर चम्किन लाग्यो। टाढा, अति टाढा उसको सामु नगरका काला फुस्रा अग्ला अग्ला पर्खालहरू हुस्सुमा लपेटिएका देखिन लागे। पर्खालहरूमाथि तोपधारीहरू र बन्दुकधारीहरूका मोर्चा रहेका थिए। नगरको द्वारमा मेले साग तरकारी बेच्न आउने मानिसहरूको भिडमा मिसिएर नगरभित्र प्रवेश गर्यो। बजारहरूमा कारोबारको चहलपहल आरम्भ भएको थियो। जहाँसुकै खाली मान्छेहरू गोलबद्ध भएर कुराकानी पनि गरिरहेका थिए। छेनछेनमा ढोकाहरूको पछाडिबाट स्त्रीहरूले चियाउँथे। उनीहरूका आँखामा अझै निद भरिएको थियो। केस छरिएका थिए। सिँगार गर्न नपाएकोले उनीहरूका अनुहार लाली पाउडर बिना बिल्कुल पहेँला ओइलिएका जस्ता लागिरहेका थिए। मेई चेन्सीलाई लागिरहेको थियो कि कुनै अति ठूलो घटना हुँदैछ। मानिसहरू त्यसको प्रतीक्षामा लागेका जस्ता देखिन्थे। उनीहरू उत्सुकता र धैर्यतापूर्वक अवसरको प्रतीक्षा गरिरहेका थिए। मेई कदम बढाउँदै गइरहेको थियो। एउटा बच्चा भाग्दै उसको छेउबाट उसलाई छोएर निस्किएर गयो। बच्चा उसका कपडामा लुकेको तरबारको टुप्पामा मुस्किलले बाँच्यो। मेईको शरीर पसिना पसिना भएको थियो। ऊ उत्तरतिर मोडियो। महलको नजिक पुग्दा बजारमा मानिसहरूको भिड देखियो। मानिसहरू घाँटी तन्काई तन्काई सडकतिर दृष्टि दिइरहेका थिए। भिडमा स्त्रीहरू र बच्चाहरूको चिच्याहाट र पुकार सुनिन्थ्यो। मेई भिडमा जानबाट हच्किरहेको थियो ताकि कोही उसको तरबारले नकाटियोस्।
तर उसको पछाडिबाट मानिसहरू अगाडि बढ्दै आइरहेका थिए। मेई बच्दै बच्दै उनीहरूलाई बाटो दिइरहेको थियो। उसको सामु मानिसहरूका पिठ्यौँ नै पिठ्यौँ थिए। मानिसहरू तन्की तन्किकन घाँटी उठाइ उठाइकन सडकतिर दृष्टि दिइरहेका थिए। मेईले देख्यो, उसको सामु उभिएका मानिसहरू एकपछि अर्को घुँडा टेकेर बस्न थाले। सडकमा टाढासम्म देखियो। दुई घोडसवार सरासर आइरहेका थिए। घोडसवारको पछाडि बर्छा, भाला, तरबार र धनुषबान लिएका सिपाहीहरू झण्डा उठाएर आइरहेका थिए। सिपाहीहरूका कदमहरूबाट उडेको धुलो आकाशतिर गइरहेको थियो। सिपाहीहरूको पछाडि चार घोडे अति ठूलो गाडी थियो। गाडीमा बाजा बजाउने मानिसहरू थिए। उनीहरू घण्ट, झ्याली, ढोल, नगडा, सनाई र तुरही बजाउँदै गइरहेका थिए। बाजा बजाउनेहरूको पछाडि भड्किला कपडा पहिरिएका दरबारीहरूका सवारीहरू आइरहेका थिए। उनीहरू या त बुढा थिए या मोटो पेट भएका मानिसहरू थिए र उनीहरूका अनुहार पसिनाले टल्किरहेका थिए। दरबारीहरूको पछाडि फेरि भाला, तरबार र बञ्चरोले सुसज्जित सवारीहरूको दल थियो। अभिवादनको लागि झुकेका मानिसहरूका लागि जमिनमा पस्री पस्रिकन दण्डवत गर्न लागे। मेइचेन्सीले देख्यो कि एउटा अति ठूलो रथ पहेँलो छाताले ढाकिएर आइरहेको थियो। रथको बीचमा चमचमाउँदो पोसाक लगाएको एउटा मोटो मानिस बसेको थियो। उसको शिर सानो थियो। दाढी र शिरका केश आधा पाकेका थिए। कम्मरमा तरबार थियो, ठिक त्यस्तै जस्तो मेईले आफ्ना कपडामा लुकाइराखेको थियो। नवयुवाको शरीर रोमाञ्चले काम्न थाल्यो। फेरि उसको हृदयमा भयंकर ज्वाला बल्न थाल्यो। रौँ रौँमा लप्काहरू उठिरहेका महसुस हुन थाल्यो। उसको हात कपडामा लुकेको तरबारको भिडमा गयो। ऊ अभिवादन र दण्डवतको लागि झुकेका मानिसहरूको भिडलाई चिरेर अगाडि बढ्न लाग्यो। मेई सडकतिर 5-6 कदम मात्र अगाडि बढ्न पाएको थियो कि कसैले उसलाई खुट्टा अल्झाएर लडाइदियो। ऊ एक कमजोर सिकुटे खालको युवकमाथि लड्न पुग्यो। मेई उसको मुनि थिचिने युवक कहीँ तरबारको टुप्पोले खोपियो कि भनेर हडबडायो। सम्हालिएर उठ्ने प्रयत्न गरिरहेको थियो कि दुई घुस्सा उसका करङहरूमा परे। चोटको परवाह नगरी मेईले फेरि सडकतिर आँखा उठायो, तर त्यस बेलासम्म पहेँलो छाता भएको रथ र रथको पछाडि सवारीहरूको दल अगाडि बढिसकेका थिए। सडकका दुईतिर दण्डवत गरिरहेका मानिसहरू उठेर उभिरहेका थिए। मेईले मुनि थिचिने दुब्लो बिरामी जस्तो युवकले मेईको कलर समातिरहेको थियो र छोड्न मानिरहेको थिएन। ऊ चिच्याइ चिच्याइकन जिकिर गरिरहेको थियो कि उसको कुममा आघात पुगेको छ। यदि 80 वर्षको उमेरभन्दा अगाडि उसको मृत्यु भयो भने मेईले हर्जाना तिर्नुपर्छ। काम नभएका मानिसहरूले उनीहरूलाई घेरे र उभिएर तमासा हेर्न लागे। केही मानिसहरू चोट पाएको युवकको पक्षमा मेईलाई धम्काउन र गालीगलौज गर्न लागे। मेई विचित्र परिवेशमा अल्झियो। उसले जान्न सकिरहेको थिएन कि उनीहरूको कुरामा हाँसौं या जवाफमा दुई हात लगाइदियौं। साह्रै हैरान भयो। झगडाबाट पिण्ड छुटाउने कुनै उपाय सुझिरहेको थिएन। मेई धेरै बेरसम्म त्यो समस्यामा अल्झिरह्यो। एक घडी बित्न लागिसकेको थियो, तर झगडा समाप्त भएन। अब मेईको लागि धैर्य धारण गर्नु सम्भव भएन। तर तमासीहरू अझै पनि उसलाई घेरिरहेका थिए। मेईलाई घेरेर उभिएको भिडबाट बाटो बनाउँदै एक कालो कालो वर्णको मानिस नजिक आयो। उसको दाढीका केश काला थिए, त्यस्तै आँखाहरू पनि कालै थिए। त्यस मानिसको शरीर साह्रै दुब्लो पातलो बाँस जस्तो थियो। उसले केही पनि बोलेन। मेईतिर हेरेर अलिअलि मुस्कुरायो र फेरि उसले दुब्लो बिरामी जस्तो युवकको कुममा एक हल्का किसिमको प्रहार गर्यो र उसका आँखाहरूमा घुरेर हेर्यो। युवकले पनि घुरेर हेर्यो, पलभर आँखा जुदाइरह्यो। त्यसपछि उसले मेईको कलर छोडिदियो र चुपचाप भिडबाट निस्किएर भाग्यो। श्याम वर्णको मानिस पनि उसको पछि पछि गयो र भिड तमासा समाप्त भएकोले निराश भयो, छरिन थाल्यो। केही मानिसहरू अझै पनि जमिरहेका थिए। उनीहरू मेईसँग उसको उमेर र घर सोध्न लागे र साथसाथै उसको घरमा अरू भाइ बहिनी छन् कि छैनन् भनेर पनि। मेईले उनीहरूका कुराहरूलाई बेवास्ता गर्यो र अगाडि बढ्यो। मेई दक्षिणतिर गयो। सोचिरहेको थियो कि यति ठूलो भिड र चहल पहलमा कोही मानिस उसको तरबारले काटियो भने व्यर्थमा फस्नेछ। उसले नगरको दक्षिणी द्वारको बाहिर गएर प्रतीक्षा गर्नु राम्रो हुन्छ भन्ने विचार गर्यो। राजा साँझमा फर्किन्छ, तब बाबुको बदला लिन सक्ने अवसर हुन्छ। दक्षिणी द्वारको बाहिर खुल्ला ठाउँ थियो। मानिसहरूको भेटभाट पनि थिएन। मेईको प्रयोजनको लागि त्यही स्थान बढी अनुकूल थियो। नगरमा सबैतिर राजाको पर्वत विहार यात्राको चर्चा थियो। मानिसहरू राजाका भाइ भारदारहरू र सेवकहरू तथा राजाको शान शौकतको बखान गरिरहेका थिए। महाराजको दर्शन पाउन सक्नु कति पुण्य र सौभाग्यको कुरा थियो। यो कुराको पनि प्रतिस्पर्धा थियो कि महाराजको सम्मानमा कसले कति लामो दण्डवत गर्यो, को कति बढी राजभक्त र सभ्य नागरिक हो। नगर यसै प्रकारको कोलाहलले गुन्जिरहेको थियो। नगरको दक्षिणी द्वारमा मात्र केही शान्ति थियो। मेई नगरबाट बाहिर गएर किम्बुको रुखमुनि बस्यो। त्यहाँ बसी बसी उसले दुईवटा रोटीहरू खायो। रोटी खाइरहेको बेलामा आमाको सम्झना आयो।
हृदय भरिएर आयो, तर उसले आफूलाई सम्हाल्यो। चारैतिर सन्नाटा बढ्दै गइरहेको थियो। सन्नाटा यति गहिरो भयो कि मेले आफ्नो सासको आवाज पनि स्पष्ट सुन्न लाग्यो। सूर्य अस्तायो। मेईको बेचैनी बढ्दै गइरहेको थियो। ऊ सडकमा टाढासम्म टकटकी आँखा लगाइरहेको थियो, तर राजा फर्कने कुनै संकेत देखिएन। सागसब्जी बेच्नका लागि सहर आउने गाउँलेहरू आफ्ना खाली टोकरीहरू लिएर एक एक गरेर फर्किरहेका देखिन्थे। जब गाउँका सबै मानिसहरू फर्किसके त्यसपछि धेरै बेरमा उही श्याम वर्णको मानिस सहरबाट छिटो छिटो पाइला चाल्दै आयो। भाग भाग मेइचेन्ची भाग, राजा तिमीलाई पक्रिन चाहन्छ, तिमीलाई खोजिरहेको छ, श्याम वर्णको मानिसले भन्यो। उसको स्वर वनमा कराउने उल्लुको जस्तो थियो। मेई कुर्कुचादेखि टुप्पीसम्म काम्न थाल्यो। त्यसपछि मानौ जादुको प्रभावमा परे जस्तो गरी श्याम वर्णको मानिसको पछि पछि हिँड्न थाल्यो। दुवै अति तेजसँग सरासर भाग्दै गइरहेका थिए। मेई पलभर सास लिनको लागि रोकिँदा उसले देख्यो कि दुवै देवदारको जंगल नागेर आइसकेका थिए। पछाडि टाढा क्षितिजमा उदाउन लागेको चन्द्रमाका सुन्दर किरणहरू फैलिरहेका थिए, तर मेईलाई आफ्नो साथीका छलपूर्ण आँखाहरू मात्र चम्किरहे जस्तो लागिरहेको थियो। तिमीले मलाई कसरी चिन्यौ? मेईले आशंका र विस्मयपूर्वक सोध्यो। म सब जान्दछु, श्याम वर्णको मानिस हाँस्यो। यो पनि थाहा छ कि तिमीले आफ्ना कपडामा भाले तरबार लुकाएका छौ, आफ्ना बाबुको बदला लिन आएका छौ। तिमीलाई सफलता मिल्ने छैन। यति मात्र होइन, कसैले तिम्रो भेद राजालाई दिएको छ। तिम्रो शत्रु त धेरै समय अगाडि नै पूर्वी द्वारबाट महलमा पुगिसकेको छ। राजाले तिमीलाई पक्रेर ल्याउने हुकुम दिएको छ। मेईको मन डुब्न लाग्यो। ओहो, आमाले यसै कारण ठन्डी सास लिएकी रहेछन्। मेईको मुखबाट निस्कियो, तिम्रो आमा सबै कुरा जान्दिनन्। उनलाई के थाहा थियो कि म तिम्रो सहायताको लागि तयार छु, म तिम्रो बदला लिन्छु। तपाईँ मेरो बदला लिनुहुन्छ? के तपाईँ दीनबन्धु हुनुहुन्छ? होइन होइन, यसो नभन, यसो भनेर मेरो अपमान नगर। त्यसो भए फेरि तपाईँ को हुनुहुन्छ? तपाईँ अनाथहरू र विधवाहरूका रक्षक हुनुहुन्छ? बाबु, यी शब्दहरूमा अब के छ? श्यामवर्णको मानिसले कठोर स्वरमा भन्यो, दीनबन्धु, रक्षक, यी शब्दहरूमा अब कुनै सार बाँकी छैन। अब अन्याय र लुटमार गर्नेहरूले यी शब्दहरूलाई अपनाएका छन्। मलाई यस्ता शब्दहरू र कुराहरूसँग कुनै मतलब छैन। मलाई त तिम्रो बदला लिनु छ। तपाईँको कृपा, तर यो कसरी गर्न सक्नुहुन्छ? तिमीले दुई चिजहरू दिनुपर्छ, श्यामवर्णको मानिसले भन्यो। उसका आँखाहरूबाट झिल्काहरू निस्किएका थिए। ती दुई चिजहरू यी हुन्, ध्यानसँग सुन। तिमीले आफ्नो तरबार दिनुपर्छ र तिम्रो शिर दिनुपर्छ। मेई आफूसँग आएको मानिसका अद्भुत माग सुनेर आश्चर्य पर्यो, तर डराएन। ऊ चकित भएर चुपचाप उसतिर हेरिरह्यो। यो नठान्नु कि म तिम्रो तरबार र तिम्रो प्राण लिनका लागि तिमीलाई धोका दिइरहेको छु। अँध्यारोमा श्याम वर्णको मानिसको कठोर स्वर सुनियो। तिमी सोच विचार गर। तिमीलाई मेरो विश्वास छ भने म राजालाई खत्तम गर्नका लागि प्रतिज्ञा गर्दछु। यदि तिमीलाई विश्वास छैन भने छोडिदेऊ। तपाईँ मेरो बदला किन लिन चाहनुहुन्छ? के तपाईँले मेरो बुबालाई चिन्नुहुन्छ? तिम्रो बाबुलाई राम्रोसँग चिन्दथे र तिमीलाई पनि राम्रोसँग चिन्छु, तर कारण यो होइन बाबु, तिमी मेरो शक्ति जान्दैनौ। यो जान्दैनौ कि म के गर्न सक्छु। तिम्रो सुख दुःख मेरो सुख दुःख हो। म सबैको दुःख सुखको भागी हुँ। मेरो हृदय दुःखहरूले छिया छिया भइरहेको छ। मैले अरूबाट र स्वयं आफूबाट पनि यति दुःख पाएको छु कि अब म आफैलाई नै घृणा गर्न लागेको छु। घना जंगलको अन्धकारमा यी शब्दहरूको गुन्जन समाप्त हुनसाथ मेई छेन छीको हात आफ्ना कपडामा लुकेको तरबारको बिडमा गयो। एकै हातको झट्कामा मेईको शिर काटिएर उसको पाउको नजिक खस्न पुग्यो र तरबार लिएको मेईको हात श्याम वर्णको मानिसतिर बढ्यो। ओहो, श्याम वर्णको मानिसको मुखबाट निस्कियो। उसले एक हातमा तरबार लियो र अर्को हातले केस समातेर मेईको शिरलाई जमिनमा उठायो। उसले मेईका ओठहरू दुई पटक चुम्बन गर्यो र तीखो निर्मम आवाजमा अट्टहास गर्यो। उसको अट्टहासले पुरै वन गुन्जियो। तब घना वनको घोर अन्धकारमा सैकडौं आँखाहरू छिल्काहरू जस्तै चम्किन थाले। बलिरहेका आँखाहरू नजिक आइरहेका थिए। भोका ब्वाँसाहरूका घुरघुराहट र हुङ्कार सुनिन लागे। एक पलमा मेईको शरीरका कपडा उडे, अर्को पलमा उसको शरीर गायब भयो। घाँसमा उसको रगतको चिन्ह पनि परेन। केवल दाँतहरूले हड्डीहरू चबाएको मन्द मन्द मरमराहट मात्र सुनिन्थ्यो। बाँसाहरूको झुण्डको मुली श्याम वर्णको मानिसमाथि झम्ट्यो, तर निलो तरबारले एकै छप्कोमा त्यसको शिर हरियो घाँसमाथि उसका पाउहरू नजिक खस्न पुग्यो। अरू बाँसाहरू आफ्नो मुलीको मृत शरीरमाथि झम्टिन थाले। तिनीहरूले पलभरिमा त्यसको छाला उतारे। अर्को पलमा त्यसको शरीरको टुक्रा टुक्रा चटपारे। बाँसाहरूले रगतको एक एक थोपा घाँसबाट चाटे। केवल दाँतहरूले हड्डीहरू चबाएको कुरुम कुरुम शब्द मात्र आइरह्यो। श्याम वर्णको मानिसले घाँसमाथि रहेको निलो कोट उठायो। मेचेन छीको शिर त्यसमा बेरेर आफ्नो पिठ्यौमा झुन्डायो र तरबार पिठ्यौमा बाँध्यो। ऊ फर्कन लाग्यो। वनमा व्याप्त घना अन्धकारलाई चिर्दै राजधानीतिर हिँड्यो। ब्वाँसाहरू स्तब्ध भएर उभिरहेका थिए। तिनीहरू राता राता जिब्राहरू निकालेर हाँपिरहेका थिए। अँध्यारोमा चम्किएका तिनीहरूका आँखा तेजसँगै गइरहेको श्यामवर्णको मानिसतिर लागेको थियो। श्यामवर्णको मानिस अँध्यारोमा राजधानीतिर गइरहेको थियो। ऊ उच्च स्वरमा गाउन लाग्यो, गीत गाऊ हैया हो, गीत गाऊ हैया हो। एक तरबारको धनी वीर हाँसी हाँसी दिगयो आफ्नो शिर। जो हिँड्छन् एक्लो सदा, उनीहरूको कमी छैन जगमा। जसले सक्छन् पूरा गर्न प्रतिज्ञा तरबारको, रहँदैनन् कदापि उनीहरू एक्लो। शत्रुको बदला शत्रु, शिरको बदला शिर, दुई वीरले दिए हातमा उपहार आफ्नो शिर। 3। महाराजलाई पर्वत विहारमा केही रस मिलेन। समाचार प्राप्त भएको थियो कि एक हत्यारा उनको खोजीमा घुमिरहेको छ। मन चिन्ताले खिन्न भयो र उनी महलतिर फर्किए। त्यस रात उनलाई केही पनि सुन्दर लागेको थिएन। एक एक गर्दै 8वटी रखौटीहरू पेश भइरहेका थिए। कसैमा पनि उनको मन रमेन। 9 रखौटी आई, ऊ पनि जचिन। महाराजको लागि एउटा केसमा कोमलता र लावण्यता देखिएन। सौभाग्यवश रखौटी चतुर थिए। साहसपूर्वक महाराजको काखमा बसी र अनेक भाव भङ्गीहरूमा प्रदर्शन गरिरही। 70 भन्दा पनि बढी भङ्गिमाहरू देखाएर उसले महाराजलाई रिझाइ छोडे। बिस्तारै बिस्तारै महाराजका महिमामय आँखीभौँमा परेका रेखाहरू मेटिए। अर्को दिन तेस्रो प्रहरमा महाराजको निन्द्रा खुल्दा उनको चिन्ता झनै उद्विग्न थियो। भोजन गरिसकेपछि उनको खिन्नता झन बढ्दै गयो। महाराज साह्रै जोरसँग हाई काटेर गर्जन थाले, हाम्रो मन अत्यन्त उदास छ। महाराजको रङ्गढङ्ग देखेर महारानीदेखि लिएर दरबारका विदूषकसम्म सबै काम्न थाले। केही समयदेखि महाराजको मन साह्रै खिन्न थियो। उनलाई आफ्ना बुढा मन्त्रीहरूका परामर्श, कुरूप बाहुनीहरूका हाँस परिहास केही पनि राम्रो लाग्दैन थियो। डोरीमाथि नृत्य, बाँसको खेल, जादुका चमत्कार, नटहरूको पल्टनबाजी, तरबार निल्ने र मुखमा आगोका लवका ओकल्ने कलाहरूबाट पनि उनको विनोद हुन सकेन। प्रत्येक कुरामा क्रोधले नियन्त्रणभन्दा बाहिर हुन्थे। अति साधारण किसिमको कुरामा पनि 5-10 जनाको शिर काट्ने अभिलाषामा तरबार निकाल्थे। राजमहलका दुई रक्षकहरू घुमफिरको लागि नगरमा निस्किएका थिए। उनीहरू फर्कदा महलमा चारैतिर आतंक फैलिएको थियो। बुझे कि भयंकर विपत्ति आउँदैछ। एउटा रक्षक त भयले अतमरो भयो, तर अर्को साहसी थियो। उसले कुनै चिन्ता या भय व्यक्त गरेन। ऊ धैर्यतापूर्वक राजाको सामु गयो। उसले महाराजको अगाडि साष्टाङ्ग दण्डवत गरेर बिन्ती चढायो, अन्नदाता, अभयदान मिलोस्। यो दास बिन्ती चढाउन चाहन्छ। नगरमा एउटा साह्रै चमत्कारिक पुरुष आएको छ। अन्नदाता उसको कौशल देखेर प्रसन्न होइबक्सनेछ। को? महाराज शब्दको अपव्यय गर्न जान्दैनथिए। अन्नदाता, अभयदान मिलोस्। एक श्याम वर्णको मानिस छ, दुब्लो पातलो किसिमको, भिखारी जस्तो लाग्दछ। निलो कपडा लगाएको छ, पिठ्यूमा निलो रंगको सानो सानो पोको बोकेको छ। हरपल अर्थ न वर्थको गीत गाइरहन्छ। अनेकौं चमत्कारी जादु जान्दछु भन्छ। दुनियाँमा उनको बराबर खेल अरू कसैले देखाउन सक्दैन। यस्तो जादुगर पहिले कहिले आएको छैन। अन्नदाता भन्छ कि जसले उसको जादु हेर्छ जिन्दगीमा उसलाई कहिले चिन्ता र उदासले सताउँदैन। ऊ आफ्नो खेल कसैले देखाउँदैन। खेल देखाउने उसको शर्त यो छ, दुई चिजहरू हुनुपर्छ, एउटा सुनको ड्रेगन र अर्को सुनको ठूलो झ्याङ्गा। सुनको ड्रेगन त हामी स्वयं हौं र सुनको झ्याङ्गा हाम्रो पासमा छ। अन्नदाता, अवधान मिलोस्। यही दासले पनि सोचेको थियो उसलाई हाजिर गराउनु। महाराजको मुखबाट आदेश सुन्न साथ चार सवार रक्षकको साथमा महलबाट दौडिए। महारानीदेखि लिएर दरबारका विदूषकसम्म सबैको चिन्ता हट्यो। सबैलाई आशा थियो कि जादुगरले महाराजको खिन्नता हटाएर संसारलाई निर्भय बनाइदिनेछ। यदि जादुगरको चमत्कारबाट महाराजको मनोविनोद भएन भने पनि दुब्लो पातलो भिख मंगामाथि नै महाराजको क्रोधको बिजुली खस्नेछ। जादुगर आउन्जेल कुनै प्रकारले रक्षा भयो भने फेरि चिन्ता हुने छैन। धेरै समय लागेन। दरबारमा 6 जना मानिसहरू आइरहेका थिए र सबभन्दा अगाडि रक्षक थियो। उसको पछाडि श्याम वर्णको जादुगर र उसको पछाडि चार सवारहरू। नजिक आएपछि देखियो कि श्याम वर्णको मानिसले निलो रंगको कोट लगाएको थियो। उसको शिर, आँखीभौँ र दाढीका केश काला थिए। अनुहार साह्रै दुब्लो, आँखा धसिएका, गालाका हाडहरू निस्किएका थिए। उसले महाराजलाई साष्टाङ्ग दण्डवत गर्दा उसको पिठ्यूमा निलो रंगको कपडामा बाँधिएको पोको देखियो। पोको कपडामा रातो रंगको बुट्टा बनेको थियो। खेल देखाऊ, महाराजले हतारिएर भने। जादुगरको पासमा सरसामान यति मामुली थियो कि महाराजले सोचे यसले के चटक देखाउला। अन्नदाता, दासको नाम येन्ची आओचे हो, वन वन गाउँबाट आएको हुँ। अन्नदाता 10 अजान अपट मान्छे हो। जवानीमा एक साधु महात्माको दर्शन मिल्यो। साधु बाबाले बच्चाको खप्परको जादु मलाई सिकाइदिए।
अन्नदाता, अवैधान मिलोस्। जादु दुई चिजहरू बिना हुन सक्दैन। जादु तब हुन सक्छ जब सुनको ड्रागन सामुमा रहन्छ र सुनको ठूलो झ्यागामा कोइलाको आँचले तताइएको स्वच्छ जल हुन्छ। बच्चाको शिर छ्यागामा हालेर उमालेपछि शिरले पानीमा नाचेर देखाउँछ, किसिम किसिमका खेल गर्छ, किसिम किसिमका स्वर सुनिन्छ, हाँसो ठट्टा र गाना बजाना सुनिन्छ। अन्नदाता, जसले यो चटक हेर्छ र यो गाना बजाना सुन्छ उसको सबै चिन्ता मेटिन्छ। दुनियाँका मानिसले यो हेर्छन् सुन्छन् भने परिवारमा अमन चैन हुन्छ। सुरु गर, महाराजले उच्च स्वरमा हुकुम दिए। पलभरमै सुनको एउटा साह्रै ठूलो झ्याङ्गा सिंहासनको सामु आइपुग्यो, यति ठूलो कि जसमा भैँसी अटाउँथ्यो। झ्याङ्गा पानीले भरियो र झ्याङ्गा मुनि कोइलामा आगो लगाइयो। श्याम वर्णको जादुगर झ्याङ्गाको नजिक उभिएको थियो। झ्याङ्गा मुनि कोइला बल्न थाल्यो। जादुगरले आफ्नो पोको खोल्यो, एउटा बच्चाको शिर निकाल्यो। बच्चाको शिर दुई हातमा लिएर उसले माथि उचालेर देखायो। बच्चाको निधारमा मिहिन आँखीभौँ थिए, स्वच्छ सजीव आँखाहरू, मोती जस्ता सेता दाँत, राम्रा राम्रा राता ओठहरू र अनुहारमा मुस्कान झल्किरहेको थियो। शिरमा खैरा सुनौला घुँघरिएका केश। श्यामवर्णको जादुगरले हात माथि उठाएर चारैतिर बसेका मानिसहरूलाई बच्चाको शिर देखायो। उसले शिरलाई छ्याङ्गामाथि थामेर मन्त्र जप्यो र छप्लङ्ग पानीमा खसाइदियो। छ्याङ्गाको मुखबाट 5 हात अग्लो फिज उठ्यो र त्यसपछि फेरि पानी शान्त भयो। धेरै बेरसम्म कुनै चमत्कार देखिएन। महाराज प्रतीक्षामा थकित हुन थाले। महारानी, महाराजका रखौटीहरू, मन्त्रीहरू र रक्षक सबै डराउन लागे। कुरूप बाहुनले श्यामवर्णको जादुगरतिर हेरेर तिरस्कारले मुस्कुराउन लागे। महाराजले यो देखेपछि उनलाई जादुगरको अशिष्टतामाथि रिस उठ्यो। उनको दृष्टि आफ्ना अङ्ग रक्षकहरूतिर गयो। आदेश दिन चाहन्थे कि महाराजको सामु यस्तो धृष्टता गर्ने मूर्ख मानिसलाई उचालेर छ्याङ्गामा हालिदिनु र उमालेर मारिदिनु। त्यसैबेला छ्याङ्गाको पानीमा फुल्काहरू उठ्न थाले। छ्याङ्गामुनि चटचट गरेर बलिरहेको कोइलाको रातो प्रकाश चारैतिर फैलिन लाग्यो। रातो कोइलाको रातो प्रकाशको नजिक उभिएको श्यामवर्णको जादुगर पनि गुलाबी गुलाबी जस्तो लाग्न थाल्यो, मानौ फलामको मूर्तिलाई आगोमा राखेर तताइएको हो। महाराजको दृष्टि उसतिर गयो। श्यामवर्णको जादुगरले दुवै हात उठाएर आकाशतिर हेऱ्यो। ऊ अचानक नाच्न लाग्यो र उच्च स्वरमा गाउन लाग्यो। उसको गीतको भाव थियो, गाउ रे गाउ प्रेमको गीत, गाउ रे प्रेमको गीत, हाय प्रेमको प्यास, हाय रगतको प्यास, कसलाई छैन यो प्यास। जनगण भौतारी हुन् अँध्यारोमा, राजा गर्छ अट्टहास, 10,000 शिर यहाँ काटिसके, जगमा फैलियो त्रास, म घुम्छु एक शिरली, लिन्छु बदला रगत बगाई, छुट्न देऊ रगतको फोरा, गाउ गाउ ए मतवाला। जादुगर गाइरह्यो। छ्याङ्गामा उम्लिरहेको पानीभित्र कैयौँ हात माथि उठ्थ्यो र फेरि फर्किन्थ्यो। बच्चाको पानीमा उम्लिरहेको शिर पानीका उमालहरूमा तलमाथि चक्कर काटिरहेको थियो, मानौ कालाबाजी खाइरहेको हो। बच्चाको पानीमा उम्लिरहेको अनुहारमा पनि मुस्कान झल्किरहेको थियो। केही समयपछि शिर उम्लिरहेको पानीमा भुवरी र उमालसँग उल्टो चक्कर लगाउन लाग्यो। उम्लिरहेको पानीमा फुल्का र छिटाहरू उडेर दरबारमा सबैतिर फैलिन लागे। एक बाहुनले साह्रै जोरसँग चिच्याउन थाल्यो। तातो पानीको छिटा उसको नाकमा परेको थियो। चिच्याहाट रोक्नु उसको बसमा थिएन। बाहुनीले आफ्नो नाक थिच्यो। श्यामवर्णको जादुगरले गीत बन्द गर्दा उम्लिरहेको पानीमा नाचिरहेको शिर पनि स्थिर भयो। बच्चाको शिरका आँखाहरू सिंहासनतिर हेरिरहेका थिए र अनुहारमा गम्भीरता आएको थियो। शिर केही बेरसम्म बिल्कुल स्थिर रह्यो। फेरि बिस्तार बिस्तार ताल मिलाउन थाल्यो र पानीमा तैरिएर किसिम किसिमका हावभाव देखाएर नाच्न लाग्यो। शिर छ्याङ्गाको किनारा किनारा 3 पटक तैरियो र त्यसले 3 डुबुल्की लगायो। त्यसका पलकहरू खुब उग्रिए। काला काला नानीहरू चम्किन थाले। मुख खोल्यो, त्यो गाउन थाल्यो। गीतको भाव यस्तो थियो, सबै दिशामा टाढा टाढासम्म फैलियो नरपति राज, सबै देश अब जितिसकेका छन्, रहेनन् बैरी आज। चन्द्र डुबोस् सूर्य डुबोस्, डुब्दैन उनको राज। आज खुसीले आएको छु म, बनोस् सफल सब काज। तरबार चम्चमायो, तर स्मरण रहोस् मेरो लागि। वैभव चारैतिर, तर म छु दुखी अभागी। गीत खुसीको गाऊ, वैभव गान सुनाऊ, चम्किलो निलो प्रकाशमा फर्किआऊ। शिर उचालिएर पानीको उमालको शिखरमा बस्यो। फेरि अरू कालाबाजीहरू देखाएर नाच्न लाग्यो। नाच्दा नाच्दै उसका आँखाहरूले दायाँ बायाँ मार्मिक कटाक्ष गरिरहेका थिए। त्यो फेरि गाउन लाग्यो। गीतको भाव यस्तो थियो, हाय रे हाय, एक प्रेमको लागि ज्यान दिएको थिएँ, शिर चढाए बलिदान, ज्यानसँग खेले, कसैलाई पारिन हैरान, तिमीले पार्यौ लाखौंलाई बर्बाद, दुनियाँ बनायौ उजाड। शिर पानीमा डुब्यो, फेरि माथि आएन। त्यसैले उसको गीतका शब्द बुझ्न सकिएको थिएन। बिस्तार बिस्तार गीतको स्वर विलीन भयो। उम्लिरहेको पानी पनि स्थिर भयो। अब छ्याङ्गामा केही पनि देखिएको थिएन। अरू अगाडि महाराजले केही बेर प्रतीक्षा गरेर उत्सुकता प्रकट गरे।
अन्नदाता, माफ गरी बक्सियोस्। जादुगरले घुँडा टेकेर र शिर झुकाएर बिन्ती गर्यो, महाराज, अब दासले शिरलाई माथि बोलाउन सक्दैन। फेदमा साह्रै चमत्कारी नाच भइरहेको छ। यो नाच नजिक आएर मात्र देख्न सकिन्छ। यो नाचका मुद्रा फेदमा मात्र पेश गर्न सकिन्छ। महाराज सिंहासनबाट उठेर छ्याङ्गाको नजिक आए। भरभराउँदो आगोको तापलाई पर्वाह नगरी छ्याङ्गामाथि झुकेर भित्र हेर्न लागे। छ्याङ्गाभित्र जल ऐना जस्तै शान्त थियो। फेदमा बच्चाको शिर शान्त भावमा रहेको थियो। उसको आँखा महाराजतिर लागेको थियो। महाराजसँग आँखा जुत्न साथ काटिएको शिरको अनुहारमा साह्रै प्यारो मुस्कान झल्कियो। महाराजलाई लाग्यो कि यो अनुहार परिचित हो। आखिर यो को हुन सक्छ? महाराज चिन्ने कोसिस गर्न लागे। श्याम वर्णको जादुगरले आफ्नो पिठ्यूबाट निलो तरबार खिच्यो। एक बिजुली जस्तो चम्कियो र तरबारले महाराजको गर्दन पार गर्यो। महाराजको शिर छप्लङ्ग झ्याङ्गामा खस्यो। जब शत्रुसँग आँखा जुत्छ र बीचमा धेरै अन्तर हुँदैन भने चिन्हमा के समय लाग्छ र? राजाको शिर पानीमा खस्न साथ मेचेन्सीको शिर उफ्रिएर माथि आयो र त्यसले राजाको कान टोक्यो। झ्याङ्गाको पानी फेरि उम्लिन लाग्यो। साह्रै जोरसँग मन्थन हुन लाग्यो। पानीमा परेका दुई शिरहरू अति जोडले भेट्न लागे। 20 पटक दुई शिरहरूको टक्कर भयो। राजाको शिरलाई 5 घाउ लाग्यो र मेको शिरलाई 7 घाउ लाग्यो। राजाको शिर तरिका बदलेर मेको शिरको पछि लाग्यो र त्यसले मेको शिरको गर्दनमा दाँत गाड्यो। राजाको शिरले मेको शिरको गर्दन छोडेन, दाँतलाई खुब जोरसँग गाडिरह्यो। बच्चाको पीडापूर्ण चित्कार छ्याङ्गाको बाहिर सुनिन लाग्यो। महारानीदेखि विदूषकसम्म सबै दरबारी भयभीत भएर मूर्ति जस्तै स्तब्ध थिए। पीडाको चित्कारले उनीहरूको चेत खुल्न लाग्यो, तर सबैले चारैतिर अन्धकार नै अन्धकार देखिरहेका थिए। भयले उनीहरूको शरीरको रौँ रौँ कम्पित भएको थियो, तर यसबेला उनीहरूलाई भयबाट मुक्तिको खुसी पनि अनुभव भयो। सबै मानिसहरू आँखा च्याती च्यातिकन छ्याङ्गातिर हेरिरहेका थिए। के चमत्कार अगाडि आउँछ? श्याम वर्णको जादुगरको अनुहारमा पनि केही विस्मय देखियो, तर विचलित भएन। अति शान्तसँग उसले सुकेको रुखको हाँगा जस्तो आफ्नो हात उठायो। अदृश्य तरबार उसको हातमै साँधिएको थियो। छ्याङ्गाभित्र देख्न सक्नेको लागि ऊ त्यसमाथि झुक्यो। एक्कासी उसको हात झुक्यो र तरबार उसको गर्दनमाथि बजारियो। जादुगरको शिर काटिएर छ्याङ्गामा खस्यो। छ्याङ्गाबाट हिउँ जस्तो सेतो फिज उडेर चारैतिर फैलिन लाग्यो। श्यामवर्णको जादुगरको शिर पानीमा खस्न साथ राजाको शिरमाथि छम्टियो। त्यसले राजाको शिरको नाकमा दाँत गाड्यो। राजाको शिरको नाक झण्डै जरा समेत काटिएन। राजाको शिर पीडाले मुख च्यातेर कराउन थाल्यो। मेको शिरको गर्दन त्यसको दाँतबाट छुट्यो। मेको शिरले छुट्न साथ तरिका बदलेर आफ्नो दाँत राजाको शिरको चिउँडोमा गाड्यो। श्यामवर्णको जादुगरको शिरले राजाको शिरको नाकमा दाँत गाडेर त्यसलाई आफूतिर तानिरहेको थियो र मेको शिर राजाको शिरको चिउँडोमा दाँत गाडेर त्यसलाई आफूतिर तानिरहेको थियो। राजाको शिरलाई मुख बन्द गर्न सम्भव भएन। दुवै शिर राजाको शिरमाथि भयंकर आक्रमण गर्न लागे। राजाको शिर सबैतिर घाइते भएर यस्तो रक्ताम्य भयो कि त्यसलाई चिन्नै सम्भव थिएन। केही बेरसम्म त्यो दुई आक्रमणकारी शिरहरूबाट बच्नको लागि भागदौड गरिरह्यो। त्यसपछि थाकेर निश्चल भयो र त्यसले प्राण त्याग्यो। श्यामवर्णको जादुगरको शिर र मेको शिरले जब राजाको शिर निश्चल भएको देखे, त्यसपछि आक्रमण गर्न रोके। दुवै शिर छ्याङ्गाबाट चारैतिर तैरिएर राजाको शिरलाई ध्यानपूर्वक हेरिरहे कि राजाको शिर धोका दिएर बचेर निस्कनका लागि बहाना गरिरहेको हो या साँच्ची नै मरेको हो। जब तिनीहरूलाई विश्वास भयो कि राजाको शिर साँच्ची नै मरेको हो, तब दुवैका आँखा मिले। दुवै एक अर्कालाई हेरेर मुस्कुराए र तिनीहरूले पलकहरू बन्द गरेर सन्तोष प्रकट गरे। दुवैले आकाशतिर हेरे र त्यसपछि दुवै शिर डुबेर छ्याङ्गाको फेदमा पुगे। 4। छ्याङ्गामुनि आगो निभेको थियो। अब पानी उम्लिरहेको थिएन। दरबारमा भएको सन्नाटा छाइरहेको थियो। बिस्तार बिस्तार मानिसहरूको चेत फर्किन लाग्यो। कोही एकजना मानिस बोल्न थाल्यो। त्यसपछि सबैजना एक अर्कालाई बोलाउन थाले। एकजना मानिस सुनको झ्याङ्गातिर अगाडि बढ्यो। त्यसपछि सबैजना झ्याङ्गाको चारैतिर झुम्बिए। घेरामा पछाडि उभिएका मानिसहरू पन्जा उचाली उचालिकन र गर्दन तानी तानी हेर्न प्रयत्न गरिरहेका थिए। आगोको ताप अझै पनि धेरै थियो। तापले मानिसहरूका अनुहार पोलिरहेको थियो, तर झ्याङ्गामा पानी ऐना जस्तै स्थिर भएको थियो। पानीमाथि चिल्लो पदार्थको एक तह जमेको थियो। चिल्लो पदार्थको तहमा झुकिरहेको मानिसहरूका अनुहार देखिएका थिए। महारानी, रखौटीहरू, अङ्गरक्षक, बुढा मन्त्री, बाहुन्ने, हिजडा सबैका अनुहार छ्याङ्गामा देखिएका थिए। हाय भगवान, महाराजको शिर अझै झ्याङ्गामै छ। हे दैव, राजाकी छैटौं रखौटी डाको छोडेर रुन थाली। महारानीदेखि लिएर विदूषकसम्म सबै किङ कर्तव्य विमूढ भए। यति भयभीत थिए कि कसैले केही सम्झिन सकिरहेका थिएनन्। सबैजना हटबडाएर छ्याङ्गाको चारैतिर चक्कर लगाइरहेका थिए। सबभन्दा बुढा र बुद्धिमान मन्त्री अगाडि बढ्यो। उसले हात बढाएर छ्याङ्गालाई छोएर हेऱ्यो। उसको पुरै शरीर काम्न थाल्यो। उसले हात पछाडि तान्यो। औँलाहरूलाई झट्कारी झट्कारीकन बार बार फुक्न थाल्यो। रानी, मन्त्री र सबै दरबारीहरू आफूलाई सम्हाल्दै द्वार बाहिर उभिएर विचार गर्न लागे कि छ्याङ्गाबाट राजाको शिर कसरी बाहिर निकाल्नु पर्दछ। पूरा 3 घण्टासम्म यो विचार विमर्श चलिरह्यो। अन्त्यमा निर्णय भयो कि महलका भण्डारेबाट सनासो, चिम्टा, चाल्नु मगाइयोस् र महाराजका अङ्गरक्षकले छ्याङ्गाबाट उनको शिर निकाल्ने प्रयत्न गरून्। शीघ्र नै सबै साधन प्रस्तुत भए। डाडु, चिम्टा, सनासो, चाल्नु, सुनका थाल र गम्छा ल्याएर छ्याङ्गाको नजिक राखियो। अङ्गरक्षकले आफ्ना कपडा समेटे र बाहुला सारे। कसैले डाडु उठाए, कसैले सनासो र कसैले चाल्नु थामे र अन्त्यमा राजाको शिरलाई निकाले। महाराजको शव पेटिकाको रथ पछाडि रानी र रखोटीहरूका रथहरू आइरहेका थिए। भिड उत्सुकतापूर्वक उनीहरूतिर हेरिरहेको थियो र उनीहरू निरन्तर विलाप गर्दै भिडतिर हेरिरहेका थिए। त्यसपछि मन्त्रीहरू, हिजराहरू र बाहुनीहरूका सवारी आउन लागे। सबैका अनुहारमा गम्भीर विषादको चिन्ह थियो, तर भिडलाई उनीहरूप्रति कुनै उत्सुकता थिएन। सडकका दुवैतिर भिड तितरबितर हुन लागेको थियो र जुलुस भिडमा मिसिएर भिडकै भाग बन्दै गइरहेको थियो। यो रहेको थियो लु सुनका अनुवादित कथा अनौठो तरबार। अनुवादक रमेश सुनुवार। तपाईलाई यो कथा कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।